कार्यक्रमकै सुरुवातमा तपाईँहरू सबैजना र हामी सबैजना नेपालीहरूलाई चाहिँ असार 15 गतेको धेरै धेरै शुभकामना। र कतिजनाले चाहिँ अब दही चिउरा ड्याम ड्याम खानुभयो होला एकदमै मिठो मानेर। र आज सञ्जीव दाईको बिहा बर्थडे पनि थियो होइन। सो we had के अरे छोइला, चिउरा, अचार अनि त्यसपछि आलु, we had that. र we really want to wish him a really happy birthday.
A happy birthday Sanjeev दाई।
र उहाँ चाहिँ भेजिटेरियन भएको कारणले गर्दाखेरि चाहिँ आलु मात्रै खानुभयो।
मैले चाहिँ दही चिउरामै नै चित्त बुझाउनु पऱ्यो अरे कि। अनि एक्चुअली दुइटा कुरा भयो, अब दही चिउरा पनि खानु पायो होइन, बर्थडे भएर एक्स्ट्रा सेलिब्रेसन पनि भयो, कस्तो रमाइलो,
यस, र तपाईँहरू सबैजनालाई थाहा नै छ होला अब आज असार 15 गते चाहिँ दही चिउरा खान्छ भनेर। र दही चिउरा चाहिँ किन खाइन्छ भन्दाखेरि चाहिँ साइन्टिफिकली चाहिँ what we have proven is like अब चिउराले त अब एपेटाइट अलिकति ऊ गर्छ नि त होइन, एकदम टन्न बनाउँछ होइन, एकदमै टन्न बनाउँछ।
एकदम आडिलो।
अनि त्यसपछि दहीले चाहिँ अब एकदमै धेरै नै के अरे घाममा काम गर्दा गर्दै चाहिँ अब डिहाइड्रेसन भइरहेको हुन्छ, अब कतिजनाले चाहिँ एकदमै गर्मी भइरहेको हुन्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ दही खायो भने चाहिँ त्यो हिटलाई चाहिँ डिक्रिज गर्छ अरे, त्यही भएर चाहिँ दही चिउरा खाइन्छ। र अझै धेरै के फ्याक्ट्सहरू पनि थाहा छ भने चाहिँ you can tell us, okay?
अनि अब असार 15 दही चिउरा नै किन मनाउने भनेपछि अर्को पनि अब असारको महिना भने चाहिँ धान रोपाइको महिना होइन। सो अब असार 15 सम्म चाहिँ देशभरि नै होइन सकेसम्म सबै ठाउँमा चाहिँ रोपाइ चाहिँ सकिएकै हुन्छ होइन। सो अब रोपाइ भनेको चाहिँ एकदमै ठुलो, अब खेतीपातीमा चाहिँ एकदमै ठुलो अब कामको रूपमा पनि लिइन्छ, किन भनेपछि 3-4 महिनाको मेहनतपछि रोपाइ सकिन्छ, अनि त्यसपछि अब चाहिँ जस यो कामबाट चाहिँ अब ढुक्क भइयो भनेर सो एउटा काइन्ड अफ सेलिब्रेसन, किनभने चाहिँ कति धेरै म्यान पावर युज हुन्छ रोपाइको बेला होइन, सबै अब फ्यामिली अनि कति धेरै कामदारहरू सबैले अब ल रोपाइसक्यो, अब चाहिँ आज चाहिँ लास्ट दिन, अब चाहिँ रमाइलो गर्नुपर्छ भनेर सो मिठो मिठो खानुपर्छ भनेर सो अब दही चिउरा प्लस अब आँपको सिजन होइन, आँप पनि धेरै खाइन्छ दही चिउरासँगै। So it's a form of celebration पनि, and also as Suchita said scientifically पनि एकदमै यसको फ्याक्ट चाहिँ एकदमै मिल्न जान्छ, किन गर्मीको मौसममा दहीले शीतलता अनि अब चिउरा चाहिँ एकदमै आडिलो हुने भएकोले दही चिउरा चाहिँ असार 15 मनाउने गरिन्छ।
ओके, सो यही भन्दा भन्दा हाम्रो टपिक पनि के अरे भनिदिइहालौँ होइन। We are talking about dreams आज चाहिँ। अब साइन्टिफिकली चाहिँ अब प्रुभन भएको छैन किन चाहिँ हामीले सपना देख्छौँ, या त सपना देख्दाखेरि चाहिँ यस्तो यस्तो सपना देख्दाखेरि चाहिँ ए यस्तै नै हुन्छ भन्ने पनि त्यसरी चाहिँ प्रुभन भएको छैन। तर पनि कुरा कुरामा चाहिँ निस्केको कुराहरू पनि हामी आज तपाईँहरूसँग कुराकानी गर्छौँ। But before that we have a caller, उहाँसँग कुराकानी गरिहालौँ है त। ला
ला यस्तो भयो, सपनाको कुरा गर्दा सपना देख्न जानुभयो क्या। अब
यस, र अब एकदम धेरै नै हाम्रो फोन लाइन चाहिँ एकदम धेरैभन्दा धेरै नै कि एकदमै अब्सटिकल्सहरू आइरहेछ। I don't know why हाम्रो कलरसँग चाहिँ त्यो एउटा कनेक्सनै हुन पाएको छैन होइन। बट एनिवे, र अझै पनि ट्राई गर्न चाहनुहुन्छ, ओ हामीसँग आइसक्नु भएको छ हाम्रो caller. Hello
hello,
hello hello,
नमस्ते।
नमस्ते।
नमस्ते,
ल दही चिउरा दिवसको शुभकामना।
हजुरलाई पनि धेरै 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 धन्यवाद र धेरै धेरै
धेरै धेरै धन्यवाद।
तपाईँहरू धन्यवाद छ।
शुभकामना तपाईँलाई पनि।
तपाईँहरू दुवैजना दही चिउरे हो?
ओ
हामी चाहिँ दुध भात पनि हौ रे, दही चिउरे चाहिँ नभनौँ।
दुध भात पनि दही चिउरे पनि होइन, अनि आलु मान्छे पनि। अब म त भेजिटेरियन भयो, मलाई तिनटै कुरा एकदमै मनपर्छ होइन, सो अब मलाई जे भन्दा पनि हुन्छ अरे के।
र छविजी, धेरै पछि फोन लागेको छ होइन, छिटो छिटो अब आजको कुरा गरौँ न त।
हजुर हजुर, हुन्छ भइहाल्छ।
र अब आज सपनाको कुराकानी गर्दै थियौँ, तर त्योभन्दा अगाडि चाहिँ अब असार 15 को कुरा गरौँ होइन। असार 15 गते चाहिँ, असार 15 गते चाहिँ होइन दही चिउरा खाइन्छ भन्छ, किन चाहिँ खाइन्छ त? त्यसको केही स्पेसिफिक केही रिजन छ?
यो के छ भने नि, खासमा असारमै धान रोपाइँ हुने हो।
हजुर
तर अब कैयौँ ठाउँहरूमा यो आकाशे पानीको भरमा पर्नु पर्दा अहिले साउनतिर रोपाइँ सबैभन्दा बढी ठाउँमा हुने गर्छ।
हजुर,
असारमा चाहिँ अब त्यो नियमित कुलोहरू लाग्ने ठाउँमा मात्रै हुने हुन्छ होइन। अनि अहिले त अब फेसबुकको वालभरि छरपष्ट पार्नलाई पनि गमलामासम्म पनि धान रोपेको हामीले देखाएका छौँ।
हजुर,
अब यो दही चिउराको प्रसङ्ग चाहिँ के हो भने हरेक खानेकुराहरूलाई आधार मानेर त्यो पनि समय अनुसार मौसम अनुसार हाम्रा पूर्वजहरूले यो एउटा फिक्स गरे जस्तो छ के। जस्तो अब असार 15 दही चिउरा किन भन्दा धान रोप्न जानु पर्यो, काम गर्नुपर्छ, बडा मेहनतको काम हुन्छ।
हजुर।
अनि दिनभरि काम गर्नलाई सबैभन्दा अडिलो खानेकुरा के त?
ओ चिउरा।
अनि भात खान नपाउँदाखेरि दही चिउरा खायो भने चाहिँ दिनभरिलाई एकदम ढुक्क हुन्छ, अडिलो हुन्छ, भरपर्दो हुन्छ। अब तपाईँहरूले अघि नै अर्को वैज्ञानिक कारणहरू त अघि बताइहाल्नुभयो होइन,
हजुर।
ती कुराहरू पनि सँगसँगै जोडेर ल्याउँदाखेरि केही फरक पर्दैन। अब अहिले दही चिउराको दिन आज पर्यो, अब साउने सङ्क्रान्तिको अर्को महत्त्व छ, त्यस्तै अब माघे सङ्क्रान्तिको फेरि खानेकुरासँगै सम्बन्धित छ।
त्यसको बारेमा चाहिँ अब जब त्यो के अरे माघे सङ्क्रान्ति आउँछ त्यसको त्यति बेला कुराकानी गर्छौँ होइन।
होइन, मैले जोड दिन चाहेको चाहिँ
हजुर हजुर।
हजुर हजुर हजुर।
मौसम अनुसार खानेकुराहरूको विशेष महत्त्व जनाउनको लागि पनि
त्यही सबै अब नेपालीहरूको चाहिँ कस्तो छ भन्दाखेरि सबै चिजमा कि कल्चरहरूमा चाहिँ होइन, सबै चिजमा चाहिँ साइन्टिफिकली चाहिँ प्रुभन के अरे खानेकुराहरू छँदैछ कि
हो,
अँ
होइन। हामी पहिलादेखि नै एकदम धेरै
त्यही भन्नु खोजेँ।
हो।
बुद्धिमानी थियौँ कि, हो कि भन्नु त?
अलिक
हामी होइन, हाम्रा पुर्खाहरू, किनभने
त्यही त, अब हामीले त भन्नु पऱ्यो नि, हामी उहाँहरूकै त जिन्स हो नि।
यति हो कि त्यो बुद्धिलाई चाहिँ धेरै फस्टाउन सकिएन होइन, बुद्धिमानी चाहिँ हो।
भए पनि होइन, भए पनि जति सुन्नु न, होइन, यसमा के छ भने नि हाम्रा पूर्वजहरू जति बेला विज्ञानको कुरा थिएन होइन, कुनै प्रविधिको कुरा थिएन,
हजुर
उहाँहरूले त्यति बेला घडीको आविष्कार भएको थिएन, तर पनि घामको के अरे आकार र उसको प्रकृति अनुसार यति बज्यो भनेर पत्ता लगाउँथे।
हजुर हजुर।
अनि यो खानेकुराहरू पनि जति बेला विज्ञानको कुरा नै थिएन, मतलब विज्ञान भनेको वेदमा आधारित रहेर चाहिँ उनीहरूले त्यो यो कुरा खानको लागि उपयुक्त छ यो समयमा, यो कुरा यो समयमा अनुपयुक्त छ भन्ने कुरा लाई चाहिँ ख्यालमा राखेर त्यो स्थापित गरेको कुरा हुनाले हाम्रा पूर्वजहरू साँच्चै महान थिए,
हजुर हजुर। हजुर हजुर हजुर, त्यही त।
हजुर।
जसले त्यो त्यति पढेका पनि हुँदैन, त्यसले पढ्ने लेख्ने पनि हुँदैन। हामी जस्तो त त्यो समय थिएन नि, त्यसैले ती पूर्वजहरू चाहिँ साँच्चै महान थिए भन्छ।
हो।
हजुर।
र अब छविजी, आजको चाहिँ हामीले एउटा टपिक निकालेका छौँ होइन, सपना।
हजुर।
के हामी किन सपना देख्छौँ र के अरे सपना चाहिँ अब के को, अब के गर्दाखेरि चाहिँ सपना देख्छ भन्ने कुरा पनि साइन्टिफिकली चाहिँ प्रुभन भएको छैन होइन। तर अब कतिजनाले त भन्छन् नि त, यस्तो सपना देख्यो भने चाहिँ राम्रो हो, यस्तो सपना देख्यो भने चाहिँ नराम्रो हो भनेर भन्थ्यो होइन। तपाईँसँग केही एक दुईवटा इक्जाम्पल्सहरू छ हामीसँग सेयर गर्नलाई?
जुन चाहिँ अब सपनामा चाहिँ यस्तो देख्यो भने चाहिँ रियल लाइफमा त्यसको मिनिङ चाहिँ यो हुन जान्छ भनेर।
अब त्यो पनि त्यही हाम्रै पूर्वजहरूकै पालादेखि त्यो चल्दै चल्दै आएको एउटा परम्परा जस्तो हो होइन।
हजुर।
अब राति 12 बजेदेखि अब अहिले त 3 बजे भन्छौँ, तर मेरो बुवा आमाहरूले पनि भन्दाखेरि भालेको डाकभन्दा अगाडि ठ्याक्कै 3 बजे चाहिँ त्यो भाले चाहिँ बाज्छ अरे के, त्यो भनेको चाहिँ अब उज्यालो हुन लाग्यो भनेर चाहिँ जनाउँदिएको भनेर त्यो कुरा चाहिँ मैले पनि अब मेरै आमाको मुखबाट, मेरो बुवाको मुखबाट पनि सुन्थेँ होइन।
अँ हजुर हजुर। उहुँ, उहुँ,
अनि त्यो 12 बजेदेखि 3 बजेको बिचमा देखेको सपना चाहिँ प्रायः गरी सार्थक हुन्छ भन्ने कुरा।
हजुर।
हजुर
त्यो चाहिँ अब त्यो सुताइको प्रकृतिमा अहिले हामी सुत्नलाई उत्तर सिराने, दक्षिण सिराने, पूर्व पनि सिराने, पश्चिम पनि सिराने, मतलब जता पनि पारेर सुत्छौँ होइन।
अँ
हजुर।
हजुर।
तर उत्तर सिराने पारेर या पश्चिम सिराने पारेर नसुत्नु भन्ने कुरा थियो मैले सुन्नमा आएको कुराहरू के।
उहुँ,
त्यसमा पनि अहिले अब विज्ञानले पनि उत्तर सिराने पार्दा चाहिँ यो चुम्बकीय जुन गुरुत्वाकर्षणले गर्दाखेरि मान्छेलाई नकारात्मक असरहरू पार्छ भन्ने कुरा त पुष्टि भएको
हजुर।
ओके।
छ नि त होइन।
उहुँ, हजुर
अनि यो सपनाको कुरा चाहिँ राम्रो सपना देखियो भने बिहान उठ्ने बित्तिकै चाहिँ कसैलाई पनि नसुनाउनु अरे भन्नुहुन्थ्यो क्या।
ए
हजुर हजुर।
त्यो सुनाइसकेपछि चाहिँ त्यसको जुन महत्त्व हो या त्यसको जुन प्रभाव हो त्यो चाहिँ क्षीण भएर जान्छ अरे, त्यो नष्ट भएर जान्छ।
उहुँ, अँ
कसैलाई पनि नसुनाउनु, बेलुकासम्ममा त्यसको चाहिँ कुनै न कुनै परिणाम देखिन्छ भन्ने
आउँछ।
हजुर।
कुराहरू। अनि त्यो एउटा चाहिँ के हो भने तपाईँहरू हामीले बुझ्नुपर्ने कुरा, अहिले मेरो बुझाइ चाहिँ के हो भने राम्रो कुरा देखियो भने त मन त्यसै फुरुङ्ग हुन्छ,
उहुँ,
ओहो।
उहुँ, हो।
अलिकति माइन्ड फ्रेस पार्छ, अनि त्यसपछि त्यही खालको उत्साह सिर्जना हुन्छ, मान्छेको जाँगर पनि बढ्छ, त्यसै राम्रो हुने भइगयो नि होइन र।
हजुर।
हो हो।
हो त हो।
अनि नराम्रो सपना देख्यो, नराम्रो सपना देखियो भने अनि त्यहाँबाट त्यो मुड फ्रेस नहुने, अलिकति कस्तो बिग्रिने, जाँगर पनि नआउने,
सकारात्मक सोच होइन त। हजुर हजुर
इरिटेट भइराख्ने।
सपना यस्तो देखाएको थिएँ आज त सबै खत्तमै हुन्छ भन्ने होइन। त्यो भएपछि मान्छेको त्यो सबै जोस जाँगर पनि मरेर जाने हुन्छ क्या। त्यसमा चाहिँ त्यो वैज्ञानिक कारण पनि छ।
हजुर हजुर।
त्यो चाहिँ त्यो पूर्वजहरूले त्यो जानेरै अब बिहानै, अब अहिले पो हामी 8 बजे 9 बजे, कोही त अब 12-1 बजे दिउँसोसम्म सुतेर उठ्ने हुन्छ। अनि बेलुका सुत्दाखेरि पनि कति बेलासम्म भने अब टिभी हेऱ्यो या फेसबुकमा व्यस्त भयो या पढ्ने बहानामा पनि 12 बजे 1 बजे 2 बजेसम्म पनि अहिले वर्ल्ड कप लागेको छ, अब 2 बजेसम्म त अब मान्छे प्रायः सुत्दैन नि।
हो,
अनि त्यसपछि त्यो सपना, अनि सपना त कहाँ हो कहाँ हो के होइन।
त्यही त, सुत्ने उठ्नेको उनै छैन होइन वर्ल्ड कपले। हजुर
अनि त्यसले गर्दाखेरि त्यो उहाँहरूले चाहिँ अनि जति बेला यो के थियो भने बेलुका खाना खाने बित्तिकै 8 बजीदेखि 9 बजीसम्म सुत्नै पर्छ भनेर मेरो बुवाले भन्नुहुन्थ्यो क्या।
हजुर
हजुर हजुर
अनि बिहान 3 बजेदेखि 4 बजेको बिचमा त्यो सूर्य उदय हुनुभन्दा अगाडि उठेर नुहाउने र केही बेर हिन्डुल गर्ने, त्यसपछि अब योगा, अब त्यति बेला चाहिँ बुवाहरूले भन्दा त योगा भन्नुहुन्न थियो, के भन्नुहुन्थ्यो भने जप गर्ने, ध्यान गर्ने भन्नुहुन्थ्यो क्या।
हजुर।
हजुर हजुर
जे होस्, अब हजुरको अनुसार चाहिँ अब जे पनि अब हाम्रो पूर्वजहरूले भनेको कुराहरू चाहिँ सबै साइन्टिफिकली चाहिँ लिङ्क छ होइन त। अब त्यो सुत्ने उठ्ने सपनाको कुरा होस् होइन, सबै कुरामा चाहिँ कतै न कतै साइन्टिफिक लिङ्क चाहिँ छ।
भन्ने तरिका उहाँहरूले चाहिँ त्यो वैज्ञानिक आधार जनाउनुहुन्न थियो, धार्मिक आस्थालाई जोड्नुहुन्थ्यो।
हजुर
हजुर हजुर
तर सबै कुरा चाहिँ विधिपूर्वकै गर्नुपर्ने कुराहरू रहेछन्। बिहान सूर्य उदाउनुभन्दा अगाडि उठेको मान्छेको हावभाव हेर्नुहोस्, दिनभरि मान्छे फ्रेस हुने, उसको बौद्धिक स्तर बेग्लै हुने होइन।
हो हजुर
हाम्रो जस्तो यो आलो काँचो दिमाग पनि नहुने, जे गर्यो त बिग्रिने, झुक्किएर केही राम्रो भयो भने पनि वाह भन्ने आएको छ होइन। तर मान्छे बाँचुन्जेलसम्म तपाईँ भन्नुहोस् न, हामी अहिले 50 वर्ष 60 वर्ष पुगेका मान्छेहरू छन् नि, उनीहरू अहिले 80-90 वर्ष पुगेको मान्छेहरूको स्वास्थ्यको लेभल हेर्नुहोस् के,
हजुर हजुर
हजुर
अहिले पनि लौरो टेकेर ठम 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 हिँड्छन् 80 वर्ष नआएका मान्छे। अस्ति मात्रै यहाँ 83 वर्ष पुगेको मान्छे मलाई खोज्दै खोज्दै आइपुग्नु भएको थियो मलाई भेट्न होइन।
हजुर हजुर
बाफ्रे, उहाँको त्यो ऊर्जा देख्दाखेरि, उहाँको त्यो वाचन शैली देख्दाखेरि अब हेर्नुहोस्, मै अहिले अब लौरो टेकेर हिँड्ने अवस्थामा पुगेको छु लगभग 40 वर्षको हाराहारीमा। भनेको चाहिँ हामीले खानपानमा उठ्ने बस्ने कुराहरूमा ख्याल गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले पहिले भनेकै कुराहरू अहिले
हजुर हजुर।
हजुर हजुर
सिद्ध हुँदैछन् भन्ने।
छविजी, तपाईँले अब आफ्नो कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद त्यसको लागि होइन।
ल
हजुर,
अब यो वर्ल्ड कपले गर्दा हाम्रो समय पनि अति नै छोटो भइसकेको छ, सो त्यही भएर आजको लागि चाहिँ अब यतै कुरा रोकौँ होइन।
हस्,
सो आजको लागि बाई बाई भनौँ है त।
बिदा मागौँ है त।
ल अब सबैलाई दही चिउरा दिवसको फेरि पनि शुभकामना भन्दै बिदा हुन्छु।
हस् हस्, thank you.
हजुर हस्,
नमस्कार है त, ल बाई।
हस्, बाई।
धन्यवाद, बाई बाई। र अब उहाँले भनेको जस्तै होइन, अब के अरे धार्मिक र वैज्ञानिक भनौँ न होइन, जुन चाहिँ यो के अरे एस्पेक्ट्सहरू छन् होइन, जुन चाहिँ रिजन्सहरू छन्, अब भन्छन् के अरे धर्म र के अरे विज्ञान चाहिँ त्यो मिल्दैन हुन्छ नि। अब धर्मले एउटा कुरा भन्छ तर विज्ञानले चाहिँ अर्कै कुरा भन्छ भनेर भन्छ होइन।
यस,
तर यो दुइटै कुरा चाहिँ एकदमै प्यारलली जान्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो कस्तो भनेपछि एउटाले अर्कालाई म चाहिँ ठुलो हुँ भन्नु खोजे जस्तै हो होइन।
अँ, भन्न खोजे जस्तो मात्र हो।
खासमा दुइटै कुरा इन्टरलिङ्क छ होइन।
अँ
मजाले अब बुझ्ने हो भन्यो भने चाहिँ अब धार्मिक कुरा पनि कतै न कतैबाट साइन्टिफिकली प्रुभ छ होइन। अनि साइन्टिफिक कुरा पनि कतै न कतै उनीहरूले पहिले भनेको कुरासँग लिङ्क अप छ कि।
यस
सो त्यही भएर दुवैजना सँगसँगै हिँडेको, तर को चाहिँ माथि पुग्ने भन्ने मात्रै कुरा भइरहेको छ टाइम एन्ड अगेन होइन।
यस। र यस्तै कुराहरू गर्दाखेरि चाहिँ अब सपनाको कुराकानी गर्दाखेरि चाहिँ होइन, हामीसँग अब थोरै फ्याक्ट्सहरू छन् होइन, धेरै त हामीसँग टाइम छैन, त्यही भएर चाहिँ छिटो छिटो अब हामी फ्याक्ट्सहरूतिर लाग्न चाहन्छौँ होइन।
Yes.
र सपना चाहिँ सपना देख्दाखेरि चाहिँ अब कतिजना मान्छेहरूले फ्युचरको कुराहरू पनि देख्छ होइन, र आफूलाई पर्ने जुन चाहिँ कुराहरू हुन्छ त्यो कुराहरू पनि देख्छ। र एउटा चाहिँ एकदम इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ इन्भेन्सनहरू भएको छ होइन, त्यो इन्भेन्सन्सहरू चाहिँ जो सपनामा देखिसकेपछि चाहिँ त्यो इन्भेन्ट गरेको कुराहरू पनि छन् हामीसँग होइन त फ्याक्ट्सहरू।
Wow, that's really wonderful.
र हामीसँग यस ल्यारी पेजले चाहिँ गुगलको आइडिया पनि हुन्छ नि सपनामा नै देख्नु भएको थियो अरे के। त्यसपछि चाहिँ गुगल बनाउनु पर्छ है भन्ने कुरा चाहिँ उहाँले सपनामा देख्नु भएको थियो and then he invented it.
Such a genius.
है, जिनियस मान्छे।
त्यही भने सपनामै जिनियस के।
And the other one is
And another one is उहाँ चाहिँ हुनुहुन्छ टेस्ला the scientist होइन। उहाँले चाहिँ अल्टरनेटिभ करेन्ट जेनेरेटरको चाहिँ आविष्कार गर्नुभएको थियो होइन। अनि त्यो आविष्कार चाहिँ कसरी भयो भन्दा त्यो आविष्कारको स्टार्ट चाहिँ उहाँको सपनामा चाहिँ भएको थियो। उहाँले चाहिँ अब एउटा यस्तो जेनेरेटर उहाँले देख्नुभयो कि जो चाहिँ अल्टरनेटिभ करेन्टबाट चाहिँ अब चल्छ भनेर उहाँले सबै कुराहरू त्यसको अब कसरी बनाउने के भन्ने कुराहरू चाहिँ उहाँले सपनामा देख्नुभयो। अनि सपनामा बिउजेपछि चाहिँ उहाँले चाहिँ ए यस्तो कुरा चाहिँ एकदमै काम लाग्ने चिज हो कि यसको बारेमा चाहिँ हामीले चाहिँ अब गहन अब स्टडी गर्नुपर्छ भनेर।
गर्नुपर्छ।
So at the end we got the alternative current generator होइन, thank to Tesla र उहाँको सपनालाई।
यस, र त्यसै गरी चाहिँ जेम्स वाट्सनले चाहिँ DNA's double helix spiral form देख्नु भएको थियो and then he invented it. र त्यसै गरेर चाहिँ इलियसले चाहिँ स्विङ मसिन पनि उहाँले सपनामै देख्नु भएको थियो, एन्ड then उहाँले चाहिँ त्यो इन्भेन्ट गर्नुभयो। एन्ड then the periodic table हो, त्यो चाहिँ डिमिट्रीले चाहिँ देख्नु भएको थियो अरे, and then they invented it होइन। र अब यस्तै यस्तै के अरे अरू अरू कुराहरू पनि छन् होइन, तर त्योभन्दा अगाडि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ। त्यसपछि चाहिँ हामी अझै धेरै फ्याक्ट्सहरू लिएर चाहिँ
Yes, the interesting facts regarding dreams अनि जुन चाहिँ तपाईँलाई सुन्दै एकदमै अचम्म प्लस रमाइलो पनि लाग्नेछ। So but stay tuned to Call Kantipur, we will be right back.
टाढा हामी कति फास्ट छौँ कि यस्तो गर्न पाएको छैन। हामीले यहाँ स्वर्णपुरको पुरा सबै यहाँ सेटअप गरिसकेका छौँ र अघि चाहिँ हामीले भनेका थियौँ कि अलिकति फ्याक्ट्सहरू हामी कुराकानी गर्छौँ भनेर, तर हामीसँग धेरै समय नभएको कारणले गर्दाखेरि चाहिँ अब आजको एपिसोड चाहिँ अर्को फ्राइडे गर्छौँ होइन, टु बी कन्टिन्युड।
त्यही भने। यस, या डेफिनेटली, किनभने चाहिँ यो सपनाको फ्याक्ट्सहरू चाहिँ एकदमै एकदमै इन्ट्रेस्टिङ रहेको छ होइन। सो त्यही भएर अब आज समय नभए पनि we really wanna continue for the next episode. तर अहिलेको लागि सुस्ता, will you do the honours?
Swarnapur र तपाईँहरू सबैजनालाई थाहा छ
किन भन न, आज तिमीले पहेँलो पनि लगाएको छ, त्यही भएर आज तिमी उ गरेर कि सुन, तिमी आज पुरै सुनपरी भएर आएको छौ होइन।
खास गरी अब आज हामी 1 किलो चाँदी दिँदैछौँ नि त होइन। मैले खास गरी सेतो लाएर आउनु, सिल्भर लाएर आउनु पर्थ्यो कि, स्याड भयो म।
तर स्वर्णपुरको maybe you are the ambassador जस्तो आज चाहिँ।
म चाहिँ स्वर्णपुरको एम्बेसेडर भएको छु।
सो सफल सफल होइन। अब आज थाहा छ हाम्रो टपिकसँग एउटा कुरा पनि मिल्छ नि त। अब जो पनि आज विनर हुनुहुन्छ होइन, मेबी के त उहाँले सपना देख्नु भएको थियो कि आजको एपिसोडमा चाहिँ म स्वर्णपुरमा चाहिँ 1 किलो चाँदी जित्नेवाला छु भनेर।
त्यस्तै होला। र अब एकजना लकी व्यक्तिको चाहिँ नाम निकाल्न गइरहेको छु म। टिक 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 टिक।
And the winner is Lung
Lukta Rong House Jorpati.
Yay!
Lungta होला, लुङता रङ House Jorpati.
Lungta Rong House.
र नम्बर रहेको छ 9 A 79997 79997 रहेको छ।
7 7 7 9 9 7. So congratulations and celebrations.
र congratulations and Celebrations.
1 kilo चाँदी. Yay!
Okay, Swarnapur 2 को अब हाम्रो यो हप्तै हप्ता चाहिँ हामी 1 किलो चाँदी दिन्छौँ र उहाँ चाहिँ आजको लकी विनर हुनुहुन्छ। र हामी एक महिना चाहिँ अब महिनाको हरेक महिना चाहिँ 10 तोला सुन, ओ my God, 10 तोला सुन दिन्छौँ। अनि त्यसपछि के अरे ओ बम्पर उपहारमा हामी दिन्छौँ 1 किलो सुन।
पहाडमा चाहिँ 1 किलो सुन।
1 किलो सुन मैले पाएको भए चाहिँ के हुन्थ्यो होला है?
अब सपनामा देख न के कसरी पाउनु भनेर।
होइन, म बिहा गर्न जान्थेँ होला अरे होइन, 1 किलो सुन लगाएर।
एकछिन पख, फेरि सुन तस्करी भन्ने समात्ला नि फेरि।
होइन, म देखाइदिइहाल्छु नि स्वर्णपुरमा जितेको भनेर। तर के गर्ने, sadly we can take part.
फेरि दुईवटा हातबाट लड्डु पाउँदैन रे होइन,
कि त निकाल्न पाउँछ अरे नाम, कि त पाउनु पर्छ अरे होइन।
त्यही भएर आफ्नै आफ्नै नाम निकाल्न पाउँदा कति रमाइलो हुन्थ्यो होला कि
होइन, बरु निकाल्न पाएन, बरु पाएको हुन्थ्यो कि। त्यो भयो भने चाहिँ ए यसले के अरे चिटिङ गरायो भन्छ नि त, त्यो भएर।
होइन। पुरै यसरी हात देखाएर सबै आँखा बन्द गरेर।
एनिवे, र उसले चाहिँ यो अब भन्छन् नि होइन, अब राति देखेको सपना या त बिहान देखेको सपना चाहिँ साँचो हुन्छ होइन, तर दिउँसै दिउँसै चाहिँ आँखा खोलेर सपना देख्नु हुँदैन अरे, त्यो कहिले पनि पुरा हुँदैन अरे, त्यही भएर स्टप that.
किनभने मलाई थाहा छ, मैले राति देख्यो भने त्यो सपना पुरा हुनेवाला छैन होइन। सो त्यो बरु दिउँसै कल कान्तिपुरमै देख्छु भने साँझै होइन, राति नभए पनि।
ओके, सो एनिवे, ल के अरे congratulations to the lucky winner होइन, र उहाँलाई चाहिँ अब 1 किलो चाँदी पाउनु भएकोमा चाहिँ धेरै धेरै बधाई। र यही भन्दै अब हामीसँग धेरै समय छैन, आज जाने बेला भइसकेको छ। अर्जुन दाइले ए बिदा माग न बिदा माग भन्नु भइसकेको छ।
ल छिटो उठिहाल्छु म त बिदा माग्नलाई, दौडिनलाई।
सो भाग्नको लागि हामी तयार भइसकेका छौँ। आजको लागि चाहिँ यति नै, भोलि फेरि फर्केर आउने नै छौँ। This is me Sujita says bye.
And me Neelam. Bye. TGIFTG.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.